सञ्जीवनी साहित्य गोष्ठी रोहताको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी साहित्यकारको खोजीमा छौँ, कलाकुशलीको खोजीमा छौँ, नाटककारको खोजीमा छौँ र सञ्जीवनी साहित्य गोष्ठीले आजसम्म धेरै धेरै ओझेलमा परेका साहित्यकारहरूसँग साक्षात्कार गरेको छ, विशेष साहित्यकारसँग साक्षात्कार गरेको छ। आज म त्यही सिलसिलामा, त्यस श्रृङ्खलामा तेजपुरमा छु। असमको एक सांस्कृतिक नगरी तेजपुर, त्यहाँ छु। तेजपुरमा एक युवा साहित्यकार, नाट्यकार, अभिनेता, सम्पादक, विभिन्न गुणावलीले परिपूर्ण एक युवा साहित्यकारसँग म तपाईँहरूसँग साक्षात गर्न जाँदैछु। उहाँ हजुरलाई कसै कसैलाई नहोला तर धेरै जसोले जानिसकेका छन्, डाक्टर ड.ढुण्डीराज उपाध्याय। र आज ड.ढुण्डीराज उपाध्यायको मनका केही उद्गारहरू सुन्न मन लागेर यहाँ आएँ म। नमस्कार छ। नमस्कार हजुरलाई। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार। हजुर,
त हजुरलाई हामीले अभिनेता, नाट्यकारका रूपमा जानेका छौँ। तपाईँको 2008 सनमा एउटा नाटक एकाङ्की सङ्ग्रह निस्कियो, हामीलाई त्यो थाहा छ, यात्रा भन्ने। यो नाट्य यात्रामा तपाईँ कसरी आउनुभयो, के गरी आउनुभयो, कसको प्रोत्साहन छ, यस विषयमा अलिकति भनिदिनुहुन्छ कि?
नाटकमा चाहिँ विशेष गरेर मैले पहिले घरैबाट एउटा उत्साह भेटेँ पिताजीबाट सानामा।
हजुर
त्यहाँबाट आमाले पनि बहुतै सहयोग गर्नुभयो।
हजुर
त्यहाँपछि नाट्य विधामा आउनका लागि चाहिँ पहिलो मेरो कृति मैले प्रकाशित गरेँ श्री नारद निरुलाज्यूको प्रकाशनमा।
हजुर
त्यो मैले गरेँ तपाईँको यात्रा भन्ने 2008 ख्रिस्टाब्दमा। र त्यसको विशेष गरेर उत्साह चाहिँ मैले भेटेँ त्यो प्रकाशित गर्नका लागि डाक्टर तिलक शर्मा, टिएचबी कलेज जामगुरीहाटका उहाँ अध्यापना गर्नुहुन्छ उहाँ, र पूर्णकुमार शर्मा, नाट्यकार पूर्णकुमार शर्मा, उहाँ दुईजनाको र मेरो घरको तथा साथीहरूको उत्साहमा मैले पहिले यो प्रकाशन गरेँ।
हजुर हजुर
त्यहाँपछि त्यसरी नै अब अघि बढ्दै गयो नाट्य विधामा, अरू त्यसरी नै छ।
हजुर। तपाईँ एकजना कम उमेरका एकजना अभिनेता हुनुहुन्छ। तपाईँले विभिन्न भारतका विभिन्न प्रान्तमा गएर अभिनय गर्नुभएको छ, पुरस्कार पनि बटुल्न सक्नुभएको छ। कता बिहार, कता उडिसा, विभिन्न ठाउँमा तपाईँ जानुभएको छ। त्यसका ती संस्मरणहरू, ती सम्झनाहरू अलिकति भनिदिनुहुन्छ कि बारेमा, त्यस बारेमा?
हजुर, हामीहरू मुख्यतः असम नेपाली नाट्य सम्मेलनको छत्रछायामा धेरै ठाउँमा हामीहरू नाट्य विधालाई लिएर, नाट्य कलालाई लिएर विभिन्न स्थानमा हामीहरूले असमको प्रतिनिधित्व गरेका छौँ।
हजुर
र असममा बसोबासो गर्ने हामीहरू जति पनि छौँ, हामीहरूको नेपाली भाषीहरू भन्नु पऱ्यो, हामीहरू जति पनि छौँ, उहाँहरूको एउटा प्रतिनिधित्व रूपमा हामीहरू एकबार गएका थियौँ तपाईँको यो उडिसामा। यसमा हामीहरूले नाट्य सम्मेलनकै, असम नेपाली नाट्य सम्मेलनकै ब्यानरमा गएका हौँ, पूर्णकुमार शर्माको उसमा।
हजुर
त्यहाँबाट तपाईँको धेरै खेप नाट्य सम्मेलनको ब्यानरमा धेरैचोटि बाहिर, असम बाहिर तथा भारतका विभिन्न प्रान्तमा गएको हामीहरू थाहा पाइरहेको छौँ। तर फेरि अरू एकचोटि मलाई जाने सौभाग्य प्राप्त भएको थियो, त्यो थियो अभिनव कला सङ्गम 2016 र 17को ख्रिस्टाब्दमा।
हजुर
त्यो पनि असम नेपाली नाट्य सम्मेलनको ब्यानरमै पूर्णकुमार शर्माको नेतृत्वमा मैले जाने सौभाग्य प्राप्त गरेको थिएँ। र उहाँ गएर असमको तथा हामीहरू यहाँ असममा बसोबासो गर्ने हामीहरू जति पनि छौँ, हामीहरूको प्रतिनिधित्व गरेर साह्रै नै खुसी लागेको थियो। र अझै पनि उहाँको त्यो कुरो सम्झिँदाखेरि साह्रै नै खुसी लाग्छ।
हजुर।
र यो निरन्तर नाट्य सम्मेलनै होस् तथा अरू अरू धेरै सङ्गठनहरू होस्, यस्तो कार्यक्रम हुन्छ र हामीहरूका युवाहरू, हामीहरूका साहित्यकारहरू, हामीहरूका अभिनेताहरू बाहिर, असम बाहिर, पूर्वोत्तर बाहिर पनि यसरी प्रकाशित हुन्छन् भन्ने म आशा गर्दछु।
निश्चित रूपमा बहुत राम्रो। तपाईँ बोक्सीमा पनि अभिनय गर्नुभएको छ। एउटा टेलिफिल्म, एउटा भिडियो फिल्ममा बोक्सीको उसमा तपाईँले एउटा अभिनय गर्नुभएको छ डक्टरको। त त्यो डक्टरको अभिनयको बारेमा तपाईँको त्यो स्मृति पोहोर साल तपाईँले गर्नुभएको छ एउटा छोटो भिडियो फिल्म, आफ्नो अभिज्ञता, आफ्नो अनुभव अलिकति भनिदिनुहुन्छ कि?
हजुर, बोक्सी नाटकमा यो विषयमा अहिले हामीहरूको एकदम एउटा संवेदनशील एउटा मुद्दा हो र संवेदनशील विषय हो। समाजमा बोक्सी डाइनी भनेर नारीलाई जुन एउटा अत्याचार गरिन्छ, हजुर यसका नाट्यकार भनौँ तथा यसको परिचालना गर्ने दायित्वमा हजुरै हुनुहुन्थ्यो। हजुरलाई यो कुरो निश्चय नै राम्ररी एउटा ऊ छ, स्मृतिमा छ यो कुरो हामीहरूको मिलेर कसरी गरेका थियौँ। र यो डक्टरको गर्न पाएर चाहिँ मलाई यस्तो लाग्यो त्यहाँ कि त्यो विषयमा यो मुद्दामा जुन छ एउटा समभागी हुन पाएँ मैले। यसको स्मृति बहुतै राम्रो छ। यहाँ तेजपुर घरबाट मैले सोनितपुर जिल्लाबाट म बिहान सोनितपुर जिल्लाको पल्लो छेउमा म बिहान गएँ, बिहानै गएर दिनभरि हामीहरूले एउटा यो यसको सुटिङ गऱ्यौँ।
हजुर हजुर
सुटिङ हजुरको नेतृत्वमा त्यो साह्रै नै सम्झना छ। विभिन्न स्थलका हामीहरूकी रोजी देवी दिदी हुनुहुन्थ्यो, त्यहाँ नेत्र कटेलजी हुनुहुन्थ्यो, त्यहाँ धेरै यस्तो कलाकारहरू हामीहरूले मिलेर यो गऱ्यौँ। राम उपाध्याय हुनुहुन्थ्यो, उहाँ साङ्बादिक राम उपाध्याय, उहाँ हामीहरू धेरै नै गऱ्यौँ यसरी।
हजुर। न्युज लाइभका साङ्बादिक।
हजुर, न्युज लाइभ, हजुर हजुर, धेरै नै गऱ्यौँ हामीहरूले। यो साह्रै नै मिठो सम्झना एउटा भन्नुपर्छ त्यो। र यो एउटा बलिष्ठ पदक्षेप हो नाट्यकारको रूपमा हजुरको यो एउटा बलिष्ठ पदक्षेप हो, जुनले हामीहरूको समाजमा जुन एउटा अन्धविश्वास छ, जो अन्धविश्वास नारीलाई एउटा डाइनी बोक्सी भनेर जुन भनिन्छ, त्यो अन्धविश्वास छ। अन्धविश्वास हटाउनका लागि जुन एउटा तपाईँको प्रयास थियो, यसमा म सहभागी हुन पाएर आफूलाई साँच्चै नै एउटा सौभाग्यवान भनेर ठान्दछु।
हजुर, निश्चित रूपले त्यो नेपालबाट आउने विशिष्ट साहित्यकारहरूलाई प्रदर्शन गराइयो, हामीले देखाइयो र यो नाटक अहिले कार्बी आङ्लाङमा कार्बी भाषामा पनि अनुदित हुँदैछ, अनुवाद हुँदैछ र त्यसलाई भिडियोको रूप दिन्छ भन्ने मैले खबर पाइसकेको छु। अब तपाईँको नाटक विधा बाहेक अरू के के विधामा तपाईँ लेख्नुहुन्छ अलिकति भनिदिनुहुन्छ कि?
हजुर, नाटक विधा बाहेक मेरो भन्न जानु भनेपछि मैले नाटकपछि नै मैले साना साना छोटा छोटा यो स्टोरी भनौँ, कथा भनौँ, कथा अलिअलि बेला बेला देशवार्तामै होस् अथवा बेला बेला धेरै पत्र पत्रिकाहरूमा यसो अलिअलि गर्दै सानोतिनो निकाल्न थालेँ।
हजुर
त्यहाँपछि म असम विश्वविद्यालय, असम केन्द्रीय विश्वविद्यालय सिलचरमा जब म गवेषणा गर्न गएँ, शोध गर्न गएँ, शोध गर्न गएपछि त्यहाँबाट मेरो शोध प्रबन्धहरूमा मेरो एउटा रुचि बढ्दै गयो।
हजुर हजुर
रुचि बढेर मैले त्यहाँपछि अहिले भन्न जानु भने नाटकपछि नै शोध विधाका निबन्धहरू र शोध विधाका पुस्तकहरूतिर मैले मनोनिवेश गरेँ र हालैमा मैले कवितातिर पनि मेरो कलम चलाउन कोसिस गर्दैछु र अनुवाद विधामा एउटा कविता कृति अनुवाद गरेर असमियाबाट नेपालीमा मैले अनुवाद गरेर त्यो पनि हालैमा प्रकाशित गरिसकेको छु। बाघामृणी संस्कृत साहित्य समिति तथा यसको फाइनेन्सर हुनुहुन्थ्यो, आर्थिक साहाय्य गर्नुभएको थियो डाक्टर सागरिका भट्टाचार्यजी।
हजुर हजुर, बहुत राम्रो हो यो। हजुर संस्कृतमा विद्यावारिधि गर्ने धेरै कम्ती उमेरकै व्यक्ति हुनुहुन्छ। 2017मा तपाईँले विद्यावारिधि गर्नुभयो सिलचरबाट। अलिकति त्यसको स्मृति रोमन्थन, त्यसको जुन सुखानुभूतिहरू अलिकति भनिदिनुहुन्छ कि?
हजुर, विद्यावारिधि यो पिएचडी गर्दाखेरि सुखानुभूति त पिएचडीको फल भेटेपछि मात्रै अलिकति भयो, तर त्यो विद्यावारिधिको समयमा जुन एउटा रिसर्चको जुन समय थियो, गवेषणाको जुन शोधको जुन समय थियो, त्यसमा साह्रै नै कष्ट हुन्छ, त्यो कष्टदायकै हुन्छ र सम्भवतः त्यसको फल पनि मिठो भएको होला कष्टदायक भएर।
हजुर हजुर, निश्चय नै
मलाई मेरी सुपरभाइजर, मेरो पथ प्रदर्शिका हुनुहुन्थ्यो प्रोफेसर स्वप्ना देवी। उहाँ Rabindranath Tagore School of Indian Languages and Cultural Studies डिन हुनुहुन्थ्यो र असम विश्वविद्यालयस्थ संस्कृत विभागकी प्रधान अध्यापिका हुनुहुन्थ्यो त्यो समयमा। र उहाँको तत्त्वावधानमा मैले Students Code of Conduct in Smriti Literature with special reference to the Manu Samhita Contemporary Relevance भन्ने विषयलाई स्वीकार गरेर मैले यसमा विद्यावारिधि माने प्राप्त गरेँ।
विषयवस्तु लिएर।
विश्वविद्यालयले विद्यावारिधिको सम्मान प्रदान गर्यो र यसमा मेरो अनुभूति यही छ।
हजुर
मलाई पनि मेरी तत्त्वावधायिका अध्यापिका स्वप्ना देवीले पनि भन्नुहुन्थ्यो, उहाँले मसित बेङ्गोलीमै बङ्गलामै माने कुराकानी गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, तिमी सबैभन्दा मेरो तत्त्वावधानमा गर्ने सबैभन्दा सानो उमेरका माने तपाईँको यो विद्यावारिधि प्राप्त गर्ने एकजना छात्र हुनुहुन्छ छेउ भनेर मलाई भन्नुहुन्थ्यो।
हजुर
त्यसको चाहिँ मलाई साह्रै नै सुख अनुभूति हुन्छ।
हजुर,
र यो विद्यावारिधिमा हजुर, र यो विद्यावारिधिमा चाहिँ म एउटा कुरो भन्न चाहन्छु।
हामीले अड्कल गरेको पनि कुरो ठिकै नै रहेछ।
विद्यावारिधि गर्नमा मलाई माने म्याडम बाइदुको म्याडमको उहाँका श्रीमान हुनुहुन्छ डाक्टर सुखमय भट्टाचार्य, एकजना विद्वान दार्शनिक हुनुहुन्छ। उहाँ भारतकै भन्न सकिन्छ, उहाँ बराक भेलीका असमका भए पनि भारतकै भन्न सकिन्छ।
हजुर
उहाँ चिकित्सक पनि हुनुहुन्छ, आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ। उहाँ कासार कलेजका प्रिन्सिपाल पनि हुनुहुन्थ्यो र उहाँको र डाक्टर शान्ति पोखरेलको एउटा माने भूमिका छ यसमा मलाई सहाय गर्नका लागि।
हजुर, बहुत राम्रो, बहुत राम्रो। तपाईँ एकजना सम्पादक पनि हुनुहुन्छ। तपाईँ विभिन्न भाषाभाषीले लेख्ने पत्रिकामा तपाईँ सम्पादक हुनुहुन्छ। सम्पादकको रूपमा डाक्टर ढुण्डीराज उपाध्याय कस्तो के भन्नुहुन्छ?
हजुर, सम्पादना त मैले सम्पादनाको कार्य चाहिँ तपाईँको दरङ महाविद्यालयबाट सुरु गरेको हुँ।
हजुर
मैले दरङ महाविद्यालयमा नेपाली विभागमा प्रकाशित हुने भित्तेपात्रो वर्ल्ड म्यागाजिन, त्यसको म सम्पादना मैले गरेँ।
हजुर
मैले साथी भन्ने त्यो मैले 2 वर्ष मैले कलेजमा महाविद्यालयको अध्ययनरत हुँदा गरेँ। त्यहाँबाट प्रोफेसर खेमानन्द शर्मा सरको, प्रोफेसर घनश्याम तिम्सिना सरको साह्रै नै भूमिका थियो त्यहाँ।
हजुर
र त्यहाँबाट मैले निरन्तर गर्दै गर्दै आएर मैले असम विश्वविद्यालयबाट प्रकाशित हुने अन्तर्राष्ट्रिय जर्नल एउटाको पनि सम्पादना गरेँ अक्षरा भनेर। त्यहाँपछि मैले त्यसरी नै धीरे धीरे गर्दै 8-9 वटा अन्तर्राष्ट्रिय राष्ट्रिय जर्नल होस् तथा पत्र पत्रिकै होस्, पुस्तकै होस्, रिसर्चका मैले यसमा भुटान, नेपाल तथा बङ्गलादेशका विभिन्न साहित्यकारहरू, विभिन्न शोधकर्ताहरूसँग जडित भएर मैले यसको सम्पादना गरेँ, मुख्य सम्पादक र सम्पादकको हिसाबमा।
हजुर,
त्यहाँपछि म निरन्तर अझै गरिराखिएको छ, भविष्यमा पनि गर्छु भन्ने छ। र मेरो यात्रा चाहिँ सम्पादनाको दरङ महाविद्यालयबाट सुरु भएको।
सुरु भएको हो।
हजुर हजुर
हजुर सम्वर्धित सम्मानित पनि हुनुभएको छ। कतै त्यस्तो खालको छ भने काहीँ कस्तो भनिदिनुहुन्छ कि?
हजुर। विशेष गरेर सम्मानित त हुँदा साह्रै नै राम्रो लाग्छ, त्यो त हो नै।
हजुर
र मलाई उडिसाबाट इन्डियन ओलम्पियड थिएट्रिकल फेस्टिभलमा उडिसाबाट मञ्च कलाकार र लोक नृत्य कलाकारको सम्मान तथा अभिनव कला सङ्गम बिहारबाट नाट्य कलाकारको सम्मान तथा भारतीय साहित्य प्रतिष्ठानबाट साहित्यश्री र वीरभाषा हिन्दी साहित्यपीठ मुरादाबाद उत्तर प्रदेशबाट हिन्दी रत्न, साहित्य रत्न तथा यो तपाईँको A to Z media new दिल्लीबाट अम्बेडकर नेसनल एवार्ड 2018 र त्यसरी नै सानातिना अरू अरू पनि र एउटा सानो पुरस्कार पनि दिएको छ।
हजुर,
मैले एक समयमा स्पोकन संस्कृत, बोल्ने संस्कृत कसरी बोलिन्छ त्यसको बारेमा साना केटाकेटीहरूलाई अलिक दिन पढाएको थिएँ। त्यसको बारेमा एउटा मलाई यो मुम्बईबाट इन्डियन आइडल टिचर भन्ने मैले नि शुल्क पढाएको थिएँ र त्यसका लागि मलाई इन्डियन आइडल टिचर भन्ने एउटा एवार्ड पनि दिएको छ। र त्यसरी नै सानातिना धेरै नै
सम्मान पुरस्कारहरू तपाईँले प्राप्त गर्नु सकेपछि यो उमेरमा बहुत बहुत धन्यवाद तपाईँलाई।
सम्मानहरू प्राप्त।
तपाईँको भविष्य परिकल्पना के छ?
भविष्यत विशेष त अब भविष्यमा त्यस्तो विशेष केही छैन, भए पनि नाट्य विधामा र शोधमा अझै कलम चलाइराख्नलाई म चलाइराख्ने प्रयास गरिरहेको छु र त्यति नै अहिले विशेष गरेर विशेष परिकल्पना त्यस्तो केही छैन। अरू एउटा कुरो चाहिँ छ, मलाई माने मेरा साना हुन्, मेरा विद्यार्थीहरू नै हुन् तथा मेरा भाइ बहिनीहरू नै हुन्, उहाँहरूलाई पनि अगर साहित्यमा अगरमा केहीमा हेल्प गर्न सहाय गर्न सक्दछु भने, साहित्य यसो कलम चलाउनमा हेल्प गर्न सक्दछु भने त्यसमा पनि म धन्य मान्दछु।
हजुर,
र
आफू पनि अग्रसर हुने, अर्कालाई पनि अग्रसर गराउने तपाईँको एउटा चाहना छ निश्चय रूपले।
हजुर हजुर
बहुत राम्रो कुरो डाक्टर ढुण्डीराज उपाध्याय हजुरसँग भेटघाट भयो र तपाईँको सारा जिन्दगी नै अहिले सन्मुखमा छ। तपाईँले धेरै धेरै गर्नुपर्नेछ, समाजका लागि धेरै धेरै गर्नुपर्नेछ। र आज हामीले डाक्टर ढुण्डीराज उपाध्यायलाई भेट्यौँ। आफूहरू समक्ष कतै त्यस्तो खालको केही संवाद पाएको क्षेत्रमा, समाचार भएको क्षेत्रमा हामी त्यस्तै ओझेलमा परेका साहित्यकारहरू वा विकसित साहित्यकारहरू भए पनि उहाँसम्म हामी पुग्नेछौँ। र आज हामी यो साक्षात्कार यतिमै राख्छौँ र फेरि पनि भेट्ने आशाले डाक्टर ढुण्डीराज उपाध्याय आजलाई यतिमै। नमस्कार, नमस्कार, नमस्कार।
हजुर, नमस्कार।